ल डियर स्टुडेन्ट, स्वागत छ। Welcome, welcome, welcome. BBR third इयरका स्टुडेन्टहरू, यहाँलाई मेरो अनलाइन क्लासमा स्वागत छ। हामीले इन्कम फ्रम इम्प्लोइमेन्ट पढिरहेको थियौँ, हिजो पढिरहेको थियौँ र हिजोको हामीले भिडियो रेकर्ड गर्न नपाएको कारणले गर्दाखेरि, गरेको बिर्सेको कारणले गर्दाखेरि फेरि पनि म तपाईँहरूलाई भनिदिन्छु। यो इन्कम फ्रम इम्प्लोइमेन्ट भन्नुभन्दा अगाडि अघिको अलिकति छुटेको म गरिदिइहाल्छु है, त्यो यो भिडियो पज गरेर। ल इन्कम फ्रम, अब यहाँ सुन त, इन्कम फ्रम इम्प्लोइमेन्ट भनेको रोजगार गरेर गर्ने काम हो। जसले चाहिँ बेरोजगार भएर रोजगार पाउँछ, अर्काको कम्पनीमा काम गर्छ र त्यहाँबाट स्यालेरी पाउँछ भने त्यसलाई गुड इन्कम फ्रम इम्प्लोइमेन्ट भनिन्छ। यो हामीले तिनवटा तरिकाले गर्ने स्टुडेन्टहरू। बोर्ड इक्जाममा यहाँ 10 मार्क्सको र 2 मार्क्सको आउँछ। बोर्ड इक्जाममा 10 र 2 मार्क्स 12 मार्क्स हो। गुड। अब इन्कम फ्रम इम्प्लोइमेन्ट गर्नलाई तिनवटा स्टेप चाल्नुपर्छ, तिन पाइला चाल्नु। कति पाइला? तिन पाइला। पहिलो पाइला कसरी चाल्ने त भन्दाखेरि एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट गरेर पहिलो पाइला चाल्नु पर्यो। त्यो एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट भनेको के हो? मैले तपाईँको कम्पनी मानौँ, म त तपाईँहरूको म तपाईँहरू त मेरो लागि ओनर हो नि, हो कि होइन? तपाईँहरूले पैसा दियो भने मात्र त मलाई पैसा आउने हो भनेपछि you are my owner है, तपाईँहरू मेरो लागि ओनर भयो। गजबको ट्युसन सेन्टर है त मेरो त एउटा यो लिङ्क मात्रै भयो, तर तपाईँहरूले मलाई पैसा दिने भनिसकेपछि त तपाईँहरू मेरो लागि ओनर भयो। तपाईँहरूको कम्पनीमा मैले काम गर्छु भने अब तपाईँहरूले मलाई कस्तो कस्तो चिजहरूमा चाहिँ मलाई तपाईँहरूको कम्पनीबाट पैसा आउँछ। म तपाईँको कम्पनीमा काम गर्छु भने तपाईँले ए ला है भनेर स्यालेरी दिनुहुन्छ, ए ला है तिमीले त राम्रो गरिरहेछौ, राम्रो गरिरहेछौ भनेर कहिले कहिले गाडी भाडा खर्च दिनुहुन्छ, कहिले विभिन्न अलाउन्सेसहरू दिनुहुन्छ। त्यो भनेको त मेरो लागि इन्कम भयो कि भएन? हो, त्यो इन्कम मैले जतिसुकै पैसा कमाए पनि ट्याक्स कति तिर्नुपर्छ भन्ने कुरा छ भने त्यसलाई चाहिँ के भन्छ त? एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट भन्छ। एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट बुझ्नुभयो? हो, पहिला सुरुमा एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्टको फर्मेट चट्ट बनाइदिउ त। ल एउटा पाइला के चाल्नु? एसेसेबल। हेर त गइ त हाल्नुभयो मेरो स्टुडेन्टहरू, एकैछिन कुर्नु नै सक्दैन, कस्तो प्यासन नभएको थर्ड इयर स्टुडेन्टहरू त प्यासन त हुनुपर्ने त, टिचर भएन कि गइहाल्नुपर्छ। ल एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट पछि दोस्रो पाइला चाहिँ क्यालकुलेसन अब ट्याक्सेबल इन्कम। अब एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट भनेको चाहिँ हाम्रो विभिन्न कमाएको पैसाहरू भयो। अब ट्याक्सेबल इन्कम भनेको चाहिँ के हो भन्दाखेरि मैले कमाउनु त कमाएँ, कमाएकोबाट चाहिँ कति पैसा चाहिँ मैले ट्याक्स तिर्ने भन्ने कुरालाई चाहिँ के भन्छ त? ट्याक्सेबल इन्कम भन्छ है। भर्खरको बाहिर गएको हेर्न मिल्छ मैले एकैछिन है त, वर्षा बाहिर गयो होइन, ठिक छ। ल त्यसपछि ट्याक्स लायबिलिटिज गर्नुपर्छ है त। ल एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्टमा विभिन्न यो 2000 2079 र 80को बनाउनुपर्छ है। स्यालेरी वेजेस हुन्छ, स्यालेरी काट्ने विभिन्न तरिका हुन्छ, एडभान्स स्यालेरी, एक्रुड स्यालेरी, यो जे जे कम्पनीले दिएको अलाउन्सेसहरू सबै लेख्ने, उयो अल अलाउन्सेस लेख्ने, टाढा अलाउन्सेस बाहेक। भेहिकल फेसिलिटी 0.5% एनुअल स्यालेरीको, यो जुन चाहिँ तिम्रो यो स्यालेरी आउँछ नि यसको 0.5% काट्ने, ठिक छ। अनि लिभ पे दसैँ अलाउन्सेस, एक महिनाको दसैँ अलाउन्सेस काट्ने भनेको छ भने प्राइभेट कम्पनीमा भनेको छ भने काट्ने, पब्लिक अनि गभर्मेन्टमा छ भने गभर्मेन्टको जागिर खाएको छ भने, सरकारको जागिर खाएको छ भने नभने पनि दसैँ अलाउन्सेस एक महिनाको काट्ने, प्रोभिडेन्ट फन्ड चाहिँ 10% स्यालेरीको 10%को काट्ने एनुअल स्यालेरीको हो हरेक वर्षको, transportation allowances, all allowances, Tata allowances बाहेक सबै अलाउन्सेसहरू मेरो लागि पैसा हो, ट्याक्स काट्नुपर्छ भनेर हाल्ने। Vehicle facility 0.5%, accommodation facility, quarter facility चाहिँ 2% अफ एनुअल स्यालेरी नबिर्सुनु। मैले अलिकति चाँडो बोलिरहेको छु किन भन्दाखेरि हिजो मैले बिस्तारै गरेको हो, स्टुडेन्टहरूलाई सोध। ओक्स पक्सन्स बिस्तारै हिजो भनेको थिएँ, आज अलिकति चाँडो भन्छु है, तिमीहरूले यो चाहिँ बुझेर लेख्नु ल, लेख्नु चाहिँ। अनि त्यसपछि आउँछ अवार्ड प्राइज, इम्प्लोइको लागि आएको अवार्ड प्राइजहरू राख्ने, फी कमिसनहरू राख्ने, विभिन्न कुराहरू राख्ने, अरू पनि हेर्ने मैले भनेको थिएँ। अनि एसेसेबल फ्रम इम्प्लोइमेन्ट आउँछ, अनि कहिले कहिले इन्भेस्टमेन्ट पनि आइरहेको हुन्छ। इन्भेस्टमेन्ट भनेर चाहिँ इन्कम फ्रम इन्भेस्टमेन्ट भनेर चाहिँ के के देख्यो भने चाहिँ इन्कम फ्रम इन्भेस्टमेन्ट भन्ने, नेचुरल रिसोर्सेस पेमेन्ट रिसिभ भने पनि इन्ट्रेस्ट रिसिभ फ्रम साथी फ्रेन्ड्सबाट इन्ट्रेस्ट रिसिभ आएको भनेको त्यो इन्भेस्टमेन्ट हो भन्ने, प्राइभेट मनी लेन्डिङबाट आएको एक्टिभिटिजबाट आएको पैसा भनेको इन्भेस्टमेन्ट हो भन्ने कन्ठै गरिदिने, के छ र के जान्छ, केही जाँदैन नि होइन। अनि ल्यान्ड एन्ड बिल्डिङ सेल्स गरेको छ भने आएको त्यहाँबाट प्रफिटको इन्भेस्टमेन्ट भनिदिने, नन बिजनेस चार्जेबल एसेटको इन्भेस्टमेन्ट भन्ने, लिस्टेड र नन लिस्टेडको बेचेर आएको फाइदालाई इन्भेस्टमेन्टमा हाल्ने। ल त्यसपछि आउँछ फेरि एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट आइसकेपछि प्रोफेसन अथवा बिजनेस। प्रोफेसन भनेको स्किल अनुसार काम गर्ने भयो, बिजनेस भनेको तपाईँको आफ्नो बिजनेसलाई बिजनेस भन्ने भयो। अब डिस्पोजेबल बिजनेस एसेटबाट आएको छ भने, रिसिभ फ्रम बिजनेस भनेर आएको छ भने त्योहरू हाल्ने, धेरै जस्तो आउँदैन। इन्भेस्टमेन्ट आउँछ, ध्यान दिने। इन्भेस्टमेन्टहरू यो भनेको चाहिँ इन्कम फ्रम इन्भेस्टमेन्ट हो भनेर चिन्नु पऱ्यो है। तिमीहरूले धेरैवटा प्र्याक्टिस गर्नुपर्छ, नत्र भने मिल्दैन है। ल, आज चाहिँ हामीले के गर्ने भनेको थियौँ? एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट गरिसकेपछि calculation of taxable income, calculation of taxable income गर्ने भनेर भनेको थियौँ। ल, अब सुरु गरौँ। ल, स्टेप टूमा रहेको छ तिमीहरूको क्यालकुलेसन अफ ट्याक्सेबल इन्कम। यो चाहिँ मैले पिडिएफ पठाएको छु, त्यही पिडिएफबाट ल्याएको हो, तिमीहरूलाई पठाएको छु है। स्टुडेन्टहरू छु कि छैन? छ। ल, मैले यहाँ लेखिबस्नुलाई अलिकति टाइम बढी वेस्ट हुने भयो, त्यही भएर चाहिँ मैले यो यहाँ ल्याइदिएको। र यहाँ सुन न, एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट आएको त्यो पहिला राख्नु, हामीले प्रोफेसनबाट गरेको, बिजनेसबाट गरेको आएको त्यो पनि राख्नु, अनि त्यस इन्भेस्टमेन्ट गरेर गरेको त्यो पनि राख्नु, टोटल एसेसेबल इन्कम निकाल्नु। दुईटा खुर्किलो चरणलाई के गर्नु पर्यो? पहिला सुरुमा पहिलो खुर्किलो चाहिँ एसेसेबल इन्कम निकाल्नु पर्यो। त्यसपछि एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट आइसकेपछि यदि बिजनेस छ भने बिजनेस राख्नु पर्यो, इन्भेस्टमेन्ट छ भने इन्भेस्टमेन्ट नै राख्नु पर्यो। त्यो सबै टोटललाई चाहिँ के भन्ने भयो स्टुडेन्टहरू? टोटललाई चाहिँ के भन्ने भयो? टोटल एसेसेबल इन्कम भन्ने भयो। अब अलाउन्सेसहरू घटाउनु पर्छ। अब तिमीहरूले अब चाहिँ दिमाग लाउनु पर्यो, लेख्नै पर्यो। अलाउन्सेसहरू घटाउनु पर्छ भन्दाखेरि लेख्नै पर्यो के के अलाउन्सेसहरू घटाउनु पर्छ, कस्तो कस्तो अलाउन्सेसहरू घटाउनु पर्छ, यो किन घटाउनु पर्छ भन्दाखेरि यहाँ सुन न, मैले जस्तै फर इक्जाम्पल मैले 5 लाख 50 लाख कमाएको छु अरे, वर्षको 50 लाख कमाउँछु अरे। अब अलाउन्सेस घटाइन भने त मैले 50 लाखकै ट्याक्स तिर्नु पर्यो, यसको नै ट्याक्स तिर्नु पर्यो हो। अब कर कटौती केमा हुने त्यो कुराहरू तिमीहरूले ध्यान दिनु पर्यो। मैले अर्काको काम गरेर मानौँ 5 लाख रुपियाँ कमाउँछु अरे, 5 लाख त अलिक थोरै भयो, ल मानौँ 15 लाख मैले कमाउँछु अरे वर्षभरि। अब मैले तिर्नु पऱ्यो भने त यो 15 लाखको नै ट्याक्स तिर्नु पऱ्यो नि त स्टुडेन्टहरू, हो कि होइन भन त? वर्षको हो। अब तर म 15 लाखको ट्याक्स तिर्दिनँ, म त घटाउँछु। मैले यस्तो यस्तो गरेँ भने चाहिँ मेरो ट्याक्स घट्छ, अनि मात्र मैले ट्याक्स कम तिर्नुपर्छ, अनि मलाई पैसा बढी आउँछ। के के गर्नु पर्दो रहेछ भन्ने कुराहरू लेख। एक नम्बरमा लेख यो रिटायरमेन्ट फन्ड कन्ट्रिब्युसन्स, नम्बर वानमा लेखिहाल रिटायरमेन्ट फन्ड कन्ट्रिब्युसन्स, ठिक छ, लेखिहाल भन्ने बेलामा लेखिहाल, म यहाँ पनि लेखिदिइहाल्छु है, रिटायरमेन्ट फन्ड कन्ट्रिब्युसन्स। ल, रिटायरमेन्ट फन्ड कन्ट्रिब्युसन्स। दुई नम्बर लेख डोनेसन्स, दुई नम्बर लेख डोनेसन। अहिले यो भित्र केही लेख्नु पर्दैन, पहिला सुरुमा चाहिँ अलाउन्स एलाउएबल के अरे रिडक्सनहरू हेरौँ। दुई नम्बरमा डोनेसन लेख है, लेख लेख भनेको लेखिहाल, लेख्यौ। अब तिन नम्बरमा लेख, अब तिन नम्बरमा एक्जम्सनहरू लेख, घटाउनु मिल्ने चिजहरू, डिडक्सन्स हेऱ्यो, अब एक्जम्सनहरू है त, कर छुट, डिडक्सन घटाउनु पर्ने, एक्जम्सन कर छुटहरू हेरौँ है त। एक्जम्सनहरू लेख, डिडक्सनमा यो दुइटा लेख्यो, लेखिलेन, रिटायरमेन्ट फन्ड कन्ट्रिब्युसन र डोनेसन्स। यत्रो ठुलो स्वरले चिचाइरहेको छु, किन चिचाएको म? बिस्तारै बोल्यो भने सुन्छ नि है तिमीहरूले त। लेख्यो नि, लेख्यो होइन, गुड। अब एक्जम्सनमा लेख, घटाउनु के अरे अघि घटाउनु पर्ने चिजहरू, डिडक्सन्स घट्ने चिजहरू, अब घटाउनु मिल्ने चिजहरू एक्जम्सनहरू। लाइफ इन्सुरेन्स प्रिमियम एक नम्बर लेख, भोलि सोद्धाखेरि आओस्, एलआइपी लेख, life insurance premium, health insurance premium लेख स्टुडेन्टहरू, रिमोट एरिया एलाउन्स एक्जम्सन लेख स्टुडेन्टहरू तिन नम्बरमा। यो भित्र कुरा पछि लेखौँला, सानो ठाउँमा लेख है। प्राइभेट बिल्डिङ इन्सुरेन्स लेख, पेन्सन इन्कम लेख, त्यसपछि डिजेबल अलाउन्सेस लेख स्टुडेन्टहरू, त्यसपछि फरेन अलाउन्सेस एक्जम्सन लेख है, फरेन एक्जम्सन अलाउन्सेस लेख। कहिलेकाहीँ सबै चिज आउँछ भन्ने छैन के, कुनै कुनै आउँछ के, ठिक छ। अनि लेस फेरि क्यापिटल गेन लेख, त्यो अहिले क्यापिटल गेन यहाँ घटाइसकेपछि उतालाई जोड्नुपर्छ। त्यो क्यापिटल गेन चाहिँ केबाट हुन्छ त? लिस्टेड सेयरबाट, नन चार्जेबल र बिजनेसहरूबाट एसेटहरू बेचेर आएको पैसालाई क्यापिटल गेन भन्छ। यो चाहिँ अहिले तल गर्नुपर्छ है त। ल, त्यो लेख्यो। अब कण्ठ गर। अब एक के अरे रिडक्सनहरू दुइटा के के, रिटायरमेन्ट फन्ड कन्ट्रिब्युसन, अर्को के डोनेसन। एक्जम्सनहरू के के, एक्जम्सनहरू के के हुन्छ भन्दाखेरि त तिमीहरूले के गर्नु पर्यो? लाइफ इन्सुरेन्स प्रिमियम हुन्छ, हेल्थ इन्सुरेन्स प्रिमियम हुन्छ, रिमोट एरिया एक्जम्सन हुन्छ, प्राइभेट बिल्डिङ इन्सुरेन्स हुन्छ, पेन्सन इन्कम हुन्छ, डिसेबल इन्कम हुन्छ भन्ने कुराहरू चाहिँ लेख्नु पर्यो। फोरेन एक्जेम्सन, फोरेन अलाउन्स एक्जम्सन हुन्छ भन्ने कुराहरू थाहा हुनु पर्यो। ल अब सुन, अब यो भित्र लेख। अब यहाँ सुन स्टुडेन्टहरू, अलाउएबल रिडक्सन्स, अलाउएबल रिडक्सनमा घटाउनु पर्ने रिडक्सनहरू चाहिँ रिटायरमेन्ट फन्ड कन्ट्रिब्युसन्स घटाउनु पर्यो। मैले वर्षभरि कमाएको 5 लाखको पहिला सुरुमा रिटायरमेन्ट फन्ड कन्ट्रिब्युसन घटाउनु पर्यो। लेख त 1/3 of total assessable income, 1/3 of total assessable income भनेको यो हामीले कमाएको टोटल एसेसेबल इन्कमको एक भाग तीन भाग हो, 1/3 of total assessable income. अनि एक्चुअल कन्ट्रिब्युसन चाहिँ यहाँ हेर त, रिटायरमेन्ट फन्ड कन्ट्रिब्युसन भनेको एक्चुअल कन्ट्रिब्युसन 20% किन गरेको? 10% हाम्रो तर्फबाट, 10% के अरे कम्पनीको तर्फबाट, 20% of annual salary. Actual contribution लेख त 20% of annual salary, actual contribution 20% of annual salary. जस्तै एनुअल स्यालेरी 2 लाख छ भने एनुअल स्यालेरीको 20% है provident fund, retirement provident फन्डको लागि। अनि कहिले कहिले सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट छ भने त्यो पनि प्लस गर्नुपर्छ। अनि म्याक्सिमम लिमिट लेख्यौ, म्याक्सिमम लिमिट रिटायरमेन्ट फन्ड कन्ट्रिब्युसनको लागि 3 लाख लेख, 3 लाख लेख। यो 3 लाखमा जुन चाहिँ सानो आउँछ त्यही घटाइदिने है, जुन सानो आउँछ त्यही घटाउने भनेर यसरी लेस लेख। यहाँ which ever is lace, यो तिनवटामा रिटायरमेन्ट फन्ड कन्ट्रिब्युसन तिनवटा हुन्छ है, तिनवटामा जुन चाहिँ सानो आउँछ त्यही घटाउने। म सोध्छु है, सोध्छु अलाउएबल रिडक्सनमा के के हुन्छ भन्दाखेरि रिटायरमेन्ट फन्ड कन्ट्रिब्युसन भन्नु पर्यो। ल अब डोनेसनको कुरा आयो। डोनेसन चाहिँ यहाँ हेर त, ट्याक्स एक्जिम अर्गनाइजेसनले दिएको डोनेसन हो कि, अहिले पछि अर्को कुरा राख्नु नपर्ने डोनेसनहरू पनि भनिदिन्छु म। अनि त्यसपछि प्राइम मिनिस्टर रिलिफ फन्डको लागि दिएको डोनेसन हो कि, सबैको डोनेसन छुट्टै छुट्टै हुन्छ है। ल पहिला सुरुमा लेख donation to tax exempt organization, tax exempt अर्गनाइजेसनलाई donations लेख। ल ट्याक्स एक्जिम हुने अर्गनाइजेसनलाई डोनेसन चाहिँ 5% अफ डोनेसन लेख, 5% अफ यो छ नि तिमीहरूको total assessable income, total assessable इन्कमबाट retirement fund जुन चाहिँ थोरै थियो यो घटाइसकेपछि, रिटायरमेन्ट फन्ड घटाएपछि आएको 5% चाहिँ डोनेसन घटाउनु पर्छ है। फेरि पनि सुन, डोनेसन भनेको ट्याक्स एक्जिम अर्गनाइजेसनबाट 5% of total assessable income minus retirement fund गर्नै पर्छ, सधैँ आउँछ, हरेकचोटि आउँछ, ठिक छ। ल अब अलिकति तल जाउँ त। अलिकति तल जाँदाखेरि एक्चुअलमा चाहिँ हेर त, पहिला तिनवटा हुन्छ है, रिटायरमेन्ट फन्ड कन्ट्रिब्युसन पनि तिनवटा भयो, यो 5% र एक्चुअल डोनेसन क्वेसनमा दिएको जति डोनेसन हो त्यो क्वेसनमा दिएको, डोनेसन देख्ने साथै क्वेसनमा दिएको, र म्याक्सिमम चाहिँ लेख 1 लाख रुपियाँ भनेर, म्याक्सिमम चाहिँ 1 लाख रुपियाँ।
क्या हाल चाल है?
ठीक है।
और आपका नाम मेरा गोलू मोलू।
कुछ नहीं।
कुछ नहीं।
ल शारदाको मैले साउन्ड म्युट गरिदिएँ। ल म्याक्सिमम लिमिट 1 लाख। यो गरेर तिमीहरूले चट्ट पारेर ग्रुपमा पठाइराख्यो भने म त अझै खुसी हुन्थेँ है। कोही कोहीले पठाउँछ, के अरे जसले राम्ररी तरिकाले गरेको ग्रुपमा पठाएको छ नि त्यो चाहिँ मलाई पर्सनल पठाउनु न है, अनि मलाई सजिलो हुन्छ। ल अर्को डोनेसन पनि कहिले कहिले प्राइम मिनिस्टर रिलिफ फन्डको लागि डोनेसन दिएको हुन्छ, त्यो चाहिँ सबै घटाउने, प्राइम मिनिस्टरले दिएको डोनेसन सबै घटाउने लेख, donation to prime minister relief fund and national reconstruction फन्डलाई चाहिँ फुल्ली अलाउड, जति भनेछ त्यति लेस गर्नु पर्यो। त्यसमा म्याक्सिमम एक्चुअल त्यस्तो हुँदैन, त्यसमा चाहिँ म्याक्सिमम एक्चुअल हुँदैन। कहिले कहिले पशुपति एरिया डेभलपमेन्ट ट्रस्ट यहाँ त लेखेको रहेनछ, पछि मैले बिजनेसमा गइसकेपछि पढाउँछु पशुपति एरिया डेभलपमेन्ट ट्रस्ट, अनि त्यसपछि यो ट्रस्टहरूलाई दिएको चाहिँ 10% गर्नुपर्छ, म्याक्सिमम 10 लाख हुन्छ, त्यो पछि म बिजनेस पढाउँदाखेरि भन्छु है त। त्यसपछि अर्को लेख लेस एक्जिम्सनहरूमा, लेस एक्जिम्सन। अब चाहिँ अघिदेखि तिनवटा तिनवटा आएको थियो, अब दुईटाको लागि लाइफ इन्सुरेन्स प्रिमियम लेख। लाइफ इन्सुरेन्स प्रिमियममा क्वेसनले दिएको लाइफ इन्सुरेन्स प्रिमियम भनेको कम्पनीले दिएको हाम्रो इन्कम भनेर जान्छ। अनि त्यसको चाहिँ इन्कमको चिज चाहिँ हामीले के गर्नु मिल्छ त? ट्याक्स घटाउनु मिल्छ। लाइफ इन्सुरेन्स प्रिमियम गरेको छ भने, मैले 2 लाख कमाएको छ भने 2 लाखमा 1 लाख रुपियाँ चाहिँ मैले लाइफ इन्सुरेन्स प्रिमियम गरेको छ भने 2 लाखको ट्याक्स दिनु पर्यो हो नि त। तर मैले लाइफ इन्सुरेन्स गरिदिएको छु भने त त्यसमा चाहिँ घट्छ है। कति घट्छ? एक्चुअलमा जति 2 लाखको गरेको अनि बाँकी म्याक्सिमम चाहिँ 40,000 घट्छ। कमसेकम पनि 2 लाखको भनिसकेपछि 40,000को त ट्याक्स दिनु परेन नि त। लाइफ इन्सुरेन्स प्रिमियम भनेको एलआइपी भनेको 40,000, हेल्थ भनेको 20,000। कहाँ छ ध्यान? यता ध्यान दिने। लाइफ इन्सुरेन्स प्रिमियम भनेको actual life insurance premium भनेको क्वेसनले दिएको म्याक्सिमम लिमिट चाहिँ 40,000, जुन चाहिँ सानो छ त्यही घटाउनु पर्यो। Health insurance premium, health insurance प्रिमियममा के गर्नु पर्यो? एक्चुअल भनेको क्वेसनले दिएको म्याक्सिमम 20,000, एक्चुअल भनेको क्वेसन दिएको म्याक्सिमम चाहिँ 20,000। त्यसपछि remote area exemption, remote एरियामा काम गरेको छ भने त्यहाँबाट पनि एक्जम्सन पाउँछ। एमा 50, बीमा 40, सीमा 30, सीमा 30,000, बीमा 20,000, ईमा 10,000 घटाउने। रिमोट एरिया कुन भनेको छ त्यो अनुसार घटाउने। ए भनेको छ भने एमा काम गर्दै आएको मान्छे छ भने 50,000 घटाउनु पर्यो, ट्याक्स 50,000 तिर्नु परेन। बीमा काम गर्दै आएको छ भने 40,000को ट्याक्स तिर्नु परेन। सीमा काम गर्दै आएको छ भने 30,000को ट्याक्स, डीमा 20, त्यसपछि 10 है, त्यो घटाउनु पर्यो। अब प्राइभेट बिल्डिङ इन्सुरेन्स गरेको छ भने एक्चुअलमा दिएको छ भने एक्चुअल र म्याक्सिमम चाहिँ 5,000, जुन चाहिँ सानो छ त्यही घटाउनु पर्छ है। अब पेन्सनको लागि लेख 25% यदि सिङ्गल हो भने सिङ्गलको 25% पेन्सन इन्कम चाहिँ घटाउनु मिल्ने भनेको 25% है त। सिङ्गल छ भने उसले 5 लाखको 25% बेसिक एक्जम्सन है, बेसिक एक्जम्सन, बेसिक भनेको त सिङ्गलको 5 लाख हो, कपालको 6 लाख हो, 5 लाखको 25%, 6 लाखको 25%, जुन अनि त्यसपछि क्वेसनले जुन दिएको छ त्यही, जुन कम छ त्यही घटाउनु पर्यो है त। 25% भनेर चाहिँ थाहा हुनु है। पेन्सन भनेको सिङ्गलको 5 लाख, कपालको 6 लाख, ठिक छ, गुड। लेख्ने भएन भने म अहिले पिडिएफ पनि पठाइदिन्छु है, ग्रुपमा पिडिएफ फेरि पनि पठाइदिउँ ल पेड ग्रुपमा। त्यसपछि डिजेबल अलाउन्सेस, ओहो मुस्ताङमा भइहाल्यो। अब डिजेबल अलाउन्सेस चाहिँ हेर त 50% कटौती हुन्छ है डिसेबल अलाउन्सेस। कोही मान्छे डिसेबल छ, एउटा अपाङ्ग छ, अपाङ्ग हो कि अपाङ्ग छ र उसले चाहिँ 5 लाख कमाइरहेको छ भने ट्याक्स उसले 5 लाख तिर्नु परेन, 2,50,000को मात्रै ट्याक्स तिर्नु पर्यो। किन? डिजेबल अलाउन्सेसले 50% घटाउनु पायो। कपालको 6 लाखको 50% घटाउनु पायो, सिङ्गलको 5 लाख बेसिकमा है। डिजेबलले 50%, पेन्सनले 25% थाहा हुने ल। अनि फोरेन अलाउन्सेस एक्जम्सन 75% है, 75%। ल क्यापिटल गेनहरू छ भने चाहिँ त्यो नेट नेट आएको छ भने, क्यापिटल गेनहरू आएको छ भने त्योहरू यहाँ घटाएर राख्ने, ठिक छ। ल क्यापिटल गेनहरू आएको छ भने त्यो घटाउने, त्यो चाहिँ हामी हिसाब गर्दै थाहा हुन्छ। ल आजलाई यति गरौँ, भोलि चाहिँ हामी ट्याक्सेबल इन्कमहरू पढ्छौँ है, बिस्तारै नै गर्ने। तपाईँहरूको भोलि चाहिँ ट्याक्सेबल इन्कम पढ्छौँ। यो चाहिँ तिमीहरूले बनाउनु ल, बनाउनु है, मैले पठाइदिएको छु, यो चाहिँ बनाउनु ल, बुझ्यौ नि? ल म भिडियोहरू पठाइदिन्छु। धन्यवाद क्लास बसिदिनु भएकोमा यहाँहरू सबैलाई।